महिमा भएको होस्। अनि मैले सायद लास्ट इयर हुनुपर्छ एउटा वचन बोलेको थिएँ, अनि त्यो चाहिँ युट्युबमा पनि अपलोड भएको थियो। अनि मैले त्यति बेला भन्दै थिएँ सायद यसको पार्ट 2 पनि आउन सक्छ है भनेर भन्दै थिएँ। अनि आज परमेश्वरले यो मौका दिनुभएको छ। मैले अलमोस्ट 1 इयर नै भयो होला सायद त्यो वचन मैले मूर्ति पूजाको बारेमा बोलेको थिएँ। अनि आज म त्यही कुराहरूबाट केही कुराहरू भन्न चाहन्छु। र मैले लास्ट इयर त्यो वचनमा भन्दै गर्दा तपाईँहरू युट्युबमा हाइफा नेपाली चर्चको युट्युबमा जानुभयो भने त्यहाँनिर भेट्न सक्नुहुनेछ। अनि मैले त्यहाँनिर आज म तपाईँहरूलाई मूर्ति भनेको के हो र मूर्ति पूजा भनेको के हो भन्ने कुरालाई बताइरहँदिनँ, किनभने मैले त्यहाँनिर बताएको छु। अनि मैले त्यहाँनिर के बताउँदै थिएँ भने चाहिँ हामीले कुन कुन कुराहरूद्वारा चाहिँ हामीले मूर्ति पूजाहरू गरिरहेका हुन्छौँ भनेर चाहिँ मैले त्यो कुराहरू राखेको थिएँ। अनि मूर्ति भनेको के हो भन्दै गर्दा तपाईँहरूले थुप्रैले पनि उत्तर दिनुभएको थियो है। कसैले काठ, कसैले ढुङ्गा, कसैले मानिसले बनाएको नक्साहरू, कसैले ढुङ्गा, माटो, रुख इत्यादि कुराहरूलाई चाहिँ मूर्तिमा गनिन्छ। अनि उसको आराधना गर्नु अथवा त्यहाँनिर पूजा गर्नु चाहिँ मूर्ति पूजा गर्नु हो भनेर मैले भन्दै थिएँ भनेदेखिलाई त्यति बेला मैले के भन्दै थिएँ भने कतिवटा मटेरियल पोजेसन्सहरू जस्तै हामीले पैसाले पनि पैसामा पनि हामी मन लगाएका छौँ भने पैसामा पनि हामीले मूर्ति पूजा गरिराखेका हुन्छौँ। अनि कसैले करियरमा, कसैले काममा, कसैले आफ्नो सम्बन्धहरूमा मैले भन्दै थिएँ है। अनि आज चाहिँ म यो कुराहरूलाई रिपिट गर्न चाहदिनँ, तर म एक दुईवटा कुराहरू थप्न चाहन्छु। हुन्छ, यहाँनिर मैले अस्ति पनि उदाहरण र मैले परिभाषा त बताएको थिएँ, तर आज म अझै सिम्पल, जतिजनाहरूले पहिलोचोटि सुन्नुहुँदैछ तपाईँहरूलाई म सिम्पल रूपमा भन्न चाहन्छु। हामीले हाम्रो हृदयमा र समाजमा अथवा कल्पनामा राखेको अथवा त्यो हृदयमा अथवा समाजमा जुन कुराले ठाउँ बनाएको छ, बुझ्नुहुँदैछ नि, हृदयमा र हाम्रो कल्पनामा जुन कुराले ठाउँ बनाएको छ त्यो चाहिँ मूर्ति हो। अनि त्यो कुरालाई हामीले ठाउँ दिइराखेका छौँ भने त्यो चाहिँ फेरि मूर्ति पूजा हो। सिम्पल है। अनि हाम्रो सिस्टर नयाँ हुनुहुन्छ, सायद उहाँ विश्वासमा हुनुहुन्न होला। मैले मूर्ति भन्दै गर्दाखेरि मैले कुनै पनि मूर्तिहरूको आलोचना गरेको होइन, तर म बाइबल मुताबिक आज केही कुराहरू भन्न गइरहेको छु। मूर्ति अनि मूर्ति पूजाको बारेमा नि बाइबलमा 116 देखि 200 पल्टसम्म लेखिएको छ। अनि धेरै धेरै प्रकारले लेखिएको छ। त्यहाँनिर कसै चाहिँ मूर्ति बनाए, मूर्ति खडा गरे, मूर्ति भत्काए भन्ने कुराहरू लेखिएको छ भने कुनै चाहिँ मूर्ति नमान्नु है, मूर्तिको पूजा नगर्नु भनेर लेखिएको चेतावनीपूर्ण वचनहरू पनि हामीले पाउँछौँ। त्यो कारणले गर्दा 116 देखिको 200 पल्टसम्म बाइबलमा मूर्ति पूजा अनि मूर्तिको बारेमा लेखिएको हामी पाउँछौँ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने इजरायलको परमेश्वरको बदली थुप्रै मूर्तिहरू बनाएर पुरानो नियममा इजरायलीहरूले पूजा गरेको अथवा त्यहाँनिर बलिदान चढाएको छ, वर्सिप गरेको छ। अनि तीमध्ये चाहिँ उनीहरूले के के मूर्ति बनाएर उनीहरूले पूजा गर्थे अथवा आराधना गर्थे भन्दाखेरि मैले एक दुईवटा, थुप्रै छ तर मैले एक दुईवटा मूर्तिहरूको नाम मैले लिएर आएको छु। त्यो चाहिँ के के भन्दाखेरि चाहिँ एउटा चाहिँ बालको मूर्ति बनाउँथे अनि बालको पूजा गर्थे। अर्को चाहिँ मल्लोख भन्छ, इङ्ग्लिसमा चाहिँ मलेख भन्छ, त्यो चाहिँ झ्याम्मै परेको रुखहरूलाई पुज्ने गर्थे। अनि अर्को चाहिँ अस्तरोतको, अनि अर्को चाहिँ दागोनको, अर्को चाहिँ खेमोसको र अर्को चाहिँ गोल्डन काफ, अनि यसरी नै अन्य अन्य तारा, जुन र घामहरूलाई पनि उनीहरूले पूजा गरेका थिए। र आज हामीले बाइबलमा हेर्दैछौँ है, हाम्रो इजरायलको परमेश्वरको बदलीमा चाहिँ, इजरायलको परमेश्वरको साटामा चाहिँ उनीहरूले यी मूर्तिहरूलाई आफूले बनाएर, आफूले नै यसरी बनाउनु पर्छ होला भनेर कसैले बाछाको आकारमा नै बनाएर उनीहरूले ईश्वरलाई त्यहाँनिर खोज्दै थिए, कसैले रुखहरूलाई खोजिराखेको थिए, कसैले ताराहरूलाई नै ईश्वर हो भनेर पुजिराखेका थिए।
त्यति बेलाको फिजिकल, मैले भन्दैछु फिजिकल इजरायलीहरूले चाहिँ। अनि आज यो दिनहरूमा हामी देख्दैनौँ यी कुराहरूलाई पुजेको, तरै पनि हामीले बाइबलमा हेऱ्यो भने चाहिँ त्यति बेलाको इजरायलीहरूले चाहिँ यी मूर्तिहरू बनाएर पूजा गरेका थिए। अनि पुरानो नियममा इजरायलीहरूले जीवित सत्य परमेश्वरको बदली आफूले बनाएको मूर्तिहरूलाई पूजा गर्थे। अहिले पनि संसारमा हामी देख्दछौँ मानिसहरूले आफ्नो हातले बनाएको मूर्तिहरूलाई पुज्छ। त्यति बेला इजरायलीहरूले त पुज्थे नै पुज्थे, तर अहिले चाहिँ हामीले संसारभरि हामीले वर्ल्ड वाइड हेऱ्यौँ भनेदेखिलाई यति साह्रो भव्य भव्य मूर्तिहरू बनाएर मानिसहरूले पूजा गर्छन्। किन भन्दै गर्दाखेरि चाहिँ नि उनीहरूले ईश्वरलाई खोजेको हो नि त, ईश्वरको आराधना गरेको हो। अनि त्यही कारणले गर्दाखेरि आज हामीलाई चाहिँ एउटा आत्मिक इजरायली भनेर भनिन्छ है। जतिजना प्रभुलाई चिनेका छौँ, सृष्टिकर्तालाई चिनेका छौँ, हामी चाहिँ आत्मिक इजरायलीहरू भनिन्छ। अनि आत्मिक इजरायलीहरूले त आज हामीले मूर्ति ठुल्ठुलो बनाएर पूजा गरेको छैनौँ, होइन? हाम्रो घरमा हामीले मूर्तिहरू त राखेको छैनौँ, हामीले मन्दिरहरूतिर गएर हामीले पूजा गरेका छैनौँ होला। तर आज तपाईँहरूलाई मैले एक दुईवटा कुरा बताउँछु। हामी जो चाहिँ हामी मूर्तिहरूलाई पुज्दैनौँ भन्छौँ, तर हाम्रो जीवनमा पनि कतिचोटि हामीले यस्ता मूर्तिहरूलाई पूजा गरिराखेका हुन्छौँ, यस्ता मूर्तिहरूलाई हामीले स्थान दिइराखेका हुन्छौँ। अनि आज यही कुराहरू हेर्नेछौँ, के कस्ता कुराहरूलाई हामीले पुजिराखेका छौँ, के कस्ता कुराहरूलाई हामीले स्थान दिइराखेका छौँ। किनभने अघि मैले भन्दै थिएँ, कुनै पनि वस्तु, कुनै पनि थोक, कुनै पनि व्यक्ति, कुनै पनि कुराले चाहिँ यदि हाम्रो हृदयमा र हाम्रो कल्पनामा ठाउँ लिन्छ भने चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो भनेर मैले भन्दै थिएँ। अनि आज हाम्रो हृदयमा र हाम्रो कल्पनामा कुन कुराले ठाउँ लिइराखेको छ, यो कुरालाई हामी अलिकति हेर्नेछौँ। यहाँनिर मैले एक दुईवटा पोइन्टहरू लेखेको छु, तपाईँहरूले पोइन्टहरू लेख्न सक्नुहुन्छ है, र यदि लेख्न हुन्न भने पनि तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। We hold on a grudge. हामीले के गरेका छौँ, हाम्रो रिसहरूलाई पक्रिराखेका हुन्छौँ। ग्रजलाई हुन्छ नि, अब कसैसँग तपाईँलाई केही भएको छ, मनमिठो भएको छ, या तपाईँलाई कसैसँग चित्त दुखेको छ भनेदेखिलाई त्यो ग्रजलाई, त्यो रिसलाई लिएर हामी पक्रिराखेको हुन्छौँ। अनि हामीले मर्दासम्म पनि त्यो कुरालाई बिर्सन सकिरहेको हुँदैनौँ। आज चाहिँ मैले अस्ति चाहिँ मटेरियल कुराहरू भन्दै थिएँ भने आज चाहिँ मैले हाम्रो चरित्र, हाम्रो के भन्छ क्यारेक्टरभित्र पर्ने कुराहरू भन्दैछु है, मूर्ति पूजा। अनि हामीले त्यो ग्रजहरूलाई, त्यो रिसहरूलाई, हामीले त्यो इगोहरूलाई हामीले राखिराखेको हुन्छौँ। अनि मरेपछि मात्रै यो त मसँगै जान्छ भन्नेहरू पनि कति हुन्छ। अनि आज हामी बिचमा तपाईँ अनि म, मेरो तपाईँ अनि म, हाम्रो बिचमा पनि यस्तो कुराहरू छ भनेदेखिलाई रिस अनि इगो, कसैप्रति हामीले ग्रज राखेका छौँ, उसलाई त म जति गरे पनि क्षमा दिनै सक्दिनँ भन्ने खालके हुन्छ नि। किनभने मेरो जीवनमा पनि थुप्रैचोटि कसैसँग मैले चित्त दुखाएको व्यक्तिहरूसँग मैले थुप्रैचोटि यसो भनेको छु, म त क्षमा दिनै सक्दिनँ, जति गरौँ भन्छु क्षमा दिनै सक्दिनँ भने। तर यदि आज हामीले कसैलाई क्षमा दिन सकेको छैनौँ, कसैप्रति हामीले ग्रज राखिराखेका छौँ भने नि त्यो पनि हामीले मूर्ति पूजा गरिराखेको जस्तै रहेछ। किनभने त्यो कुराले चाहिँ हाम्रो हृदयमा चाहिँ हमेसाको लागि ठाउँ लिइराखेको हुन्छ नि त। अघि मैले भन्दै थिएँ नि, त्यो इगोले चाहिँ काहीँ न काहीँ हामीलाई ठाउँ त्यसले लिइरहेको हुन्छ हाम्रो हृदयमा, हाम्रो कल्पनामा, हाम्रो विवेकमा, कि त्यसले निस्किनै मान्दैन। हामी स्वतन्त्र भएर कसैसँग हामीले मनमिठाउ राखेको छौँ भनेदेखिलाई कसैसँग मिल्नु अथवा क्षमा माग्नु हामीलाई गाह्रो पर्छ। किन भन्दा चाहिँ हामीले त्यो ग्रजलाई राखेको कारणले, त्यो इगोलाई राखेको कारणले गर्दा। अनि आज हामी विश्वासी आत्मिक इजरायल, अघि मैले भन्दै थिएँ, हामीले मूर्ति पूजा गरेको छैनौँ भनेर हामी गरचक्कै भएर नबसौँ। हामी आराधना गर्छौँ, हामी भजन गाउँछौँ, हामी मूर्ति पूजा र हामी मूर्तिहरूलाई हामीले राखेको छैनौँ भनेर नभनौँ। तर यो कुराले पनि आज हामीले समय, हामीले हाम्रो स्थानहरू यो कुरालाई दिइरहेका छौँ भनेदेखिलाई चाहिँ यो कुरा पनि हाम्रो लागि मूर्ति पूजा गरेको जस्तै नै हो। बाइबलले यहाँनिर भन्छ, एफिसी 4:34, तपाईँहरूले पढ्नुभयो भने नि म पढ्छु है।
एफिसी 4:34 मा, ए एफिसी एकछिन पर्खिनुहोस् ल, 4:34 होइन, कलस्सी 3:13, कलस्सी 3:13, एउटाले अर्कोलाई सहेर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एउटाले अर्कोलाई क्षमा गर, जसरी प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर। आमेन। कलस्सी 3:13, जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो हामीले पनि एक अर्काप्रति हामीले त्यसरी क्षमा राख्यौँ, दोष देखाएनौँ भनेदेखिलाई चाहिँ प्रभुले पनि हामीलाई त्यसरी नै क्षमा गर्नुभएको छ, क्षमा गर्नुहुन्छ। त्यो कारणले गर्दा मैले भन्दै थिएँ सबै प्रकारको यो ग्रज, त्यो रिस, त्यो इगोहरू चाहिँ हामीले असाइड राखेर हामी चाहिँ मिलमिलापमा आउनुपर्छ। नत्र भने चाहिँ हामीले त्यो कुरालाई हामीले राखिरहेको छौँ, त्यो कुराले हाम्रो हृदयमा स्थान ओगटेको छ भने चाहिँ त्यो कुरालाई हामीले मूर्ति जस्तै बनाएर राखेका छौँ, सजाएर राखेका छौँ है। अनि अर्को पोइन्टमा चाहिँ छ not to get over your pain. हामीले धेरैपल्ट नि त्यो चोट जुन चाहिँ हामीले हाम्रो जीवनमा आएको चोटहरू हुन्छ, अब मलाई थाहा छैन आफ्नो आफ्नो जीवनको भोगाइहरू हुन्छ, हरेकजना त्यत्तिकै तपाईँहरू ठङ ठङ 30 32 है 40 वर्ष पुग्नु भएको छैन, काहीँ न काहीँ हामीले चोट खाएका छौँ, हामी काहीँ न काहीँ हामीलाई दुखेको छ। अनि धेरैजनाले चाहिँ के गर्छ भन्दा नि त्यो चोटलाई बिर्सिनै सक्दैन, त्यो चोटलाई नि ओ मलाई त यो समयमा 2015 मलाई यस्तो भएको थियो भनेर याद गरिरहन्छौँ क्या। त्यो कुराले चाहिँ हाम्रो हृदयमा चाहिँ स्थान बनाउँछ। धेरैचोटि हामी आमा दिदीबहिनीहरूले पनि विशेष गरिकन है त्यो उहिले नै 2010मा भएको, 2005मा घटेको घटना, तपाईँलाई लागेको चोटहरूलाई तपाईँले बिर्सनै सक्नुहुन्न। मेरो जीवनमा पनि त्यस्तो चोटहरू आए अनि त्यो मैले कति वर्षसम्म मैले त्यो चोटहरू बिर्सनै सकेको थिइनँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो चोटभित्र हामी बसी बस्यौँ, त्यो चोटलाई हामीले बिर्सनै सकेनौँ, त्यो चोटलाई नै हामीले बोकेर हिँडिरह्यौँ। मलाई त 2005मा यस्तो भएको थियो, म यस्तो टुटेको थिएँ, मलाई हिजोअस्ति यस्तो यस्तो भएको थियो भनेर हालैको चोटहरू पनि तपाईँले बोकेर हिँड्नुभयो भने पनि त्यो चोटले चाहिँ तपाईँको हृदयमा स्थान लिइराखेको हुन्छ। अनि स्थान लिने कुरा चाहिँ के हो हाम्रो लागि? मूर्ति पूजा हो। अनि आज म यही कुरा भन्न चाहन्छु कि हाम्रो जीवनमा, हाम्रो बितेको दिनमा हामीलाई भएको पेन, हामीलाई भएको जति पनि हाम्रो जीवनमा त्यो चोटहरू होला, त्यो पीडाहरू, त्यो दुःखहरू होला, हामीलाई केही कुरा गर्न अगाडि हामीलाई त्यसले दोष दिन्छ। तेरो जीवनमा यस्तो भएको थियो, तेरो जीवनमा यो घटना घटेको थियो, तँलाई फल्नाले यति साह्रो मन दुखाएको थियो। यो कुराहरूबाट हामी भएर हामी बार बार यो कुरालाई हामीले बोकेर हिँडिरह्यौँ भने नि त्यो कुराले पनि हामी, त्यो कुरामा पनि हामी एज if हामीले आइडल वर्सिपै गरिराखेको जस्तो, हामी आइडोलेट्रीमै छौँ जस्तो हुन्छ त्यो कुराले पनि। तपाईँले ध्यान दिएर सुन्नु होला है। अनि अर्को चाहिँ नम्बर 3 चाहिँ के छ भन्दाखेरि we don't pray much or we pray only when we must. हामी प्रार्थनै गर्दैनौँ। यहाँ चाहिँ मैले प्रार्थना मात्रै लेखेको छु, तर प्रार्थना बाहेक वचन हामी पढ्दैनौँ, फास्टिङ बस्दैनौँ। तर कति बेला हामी बस्छौँ भन्दाखेरि जब हामीलाई बस्नु जरुरी छ, जब हामीलाई एकदमै बस्नु आवश्यकता पर्छ। बुझ्नुहुँदैछ? त्यो चाहिँ सिधै भन्नु हो भने चाहिँ सेल्फिस हो नि त। अब हामी ठिकै छौँ, राम्रै छौँ भने हामी प्रार्थना गर्दैनौँ, हामी उपास पनि बस्दैनौँ। तर जब हामीलाई गाह्रो पर्छ, जब हामीलाई केही कुरा चाहिएको छ, जब हामीलाई समस्या आउँछ भने मात्रै हामी प्रे गर्छौँ, फास्टिङ बस्छौँ, वचन अध्ययन गर्छौँ, होइन? वचन अध्ययनको कुरामा पास्टरले मलाई अभिभारा नदिनु भएको भए म यो वचनहरूलाई अध्ययन गरिरहँदिनँ थिएँ होला सायद। किनभने किन गरेँ भन्दाखेरि गर्नु जरुरी थियो। यस्तो खालके स्वभाव छ हाम्रो। हामीलाई कति बेला गर्छौँ, जति बेला चाहिँ हामीलाई गर्नु जरुरी छ त्यति बेला मात्रै। त्यो कुराले चाहिँ त्यो चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ आइडोल्ट्री अफ the self. त्यो चाहिँ आफूलाई मात्रै राम्रो होस्, मेरो मेरो प्रार्थना चाहिँ सुनाइ होस्, मलाई चाहिँ यस्तो भएको छ भनेर चाहिँ प्रभुलाई भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नै लागि मात्र भएको कारणले, सेल्फिस भएको कारणले गर्दा चाहिँ त्यो पनि एउटा मूर्ति पूजा गरेको जस्तो नै हो। हामी मतलबी भइपठाउँछौँ कोही बेला है। हाम्रो के भन्छ अभिदादाले भन्नुहुन्छ नि, प्रार्थना बेसी गर्नु परमेश्वरलाई कति दुःख दिनु जस्तो लाग्छ भन्नुहुँदै थियो है। त्यो चाहिँ अब पार्ट अफ जोक है, तर मैले उहाँलाई के भन्दै थिएँ नि, हामीले उहाँलाई प्रार्थना गर्दाखेरि उहाँलाई दुःख लाग्छ र उहाँले दुःख पाउनुहुन्छ र दुःख पाउनु हुँदैन नि। उहाँले त हामी कति बेला उहाँसँग बोलोस्, कति बेला हामीले मनको कुरा उहाँलाई पोखाओस् भनेर उहाँले त पर्खिराख्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई के अरे दुःख पायो भनेर खुर्रा कुदेर उहाँले हार्डवर्क गरेर चाहिँ उहाँले हामीलाई सहायता गर्नुहुन्न। उहाँको एक नजरले नै, उहाँको एक हामीतर्फको एक नजर नै हाम्रो लागि काफी छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी प्रार्थना गर्नु अनि वचन पढ्नु अनि फास्टिङ बस्नु अनि आराधना गर्नु भनेको चाहिँ हामीले चाहिँ मस्ट हुँदा मात्रै होइन, तर एभ्री टाइम, एनी टाइम, जहिले तपाईँले टाइम पाउँछ, जहिले तपाईँको हिँड्दा हिँड्दा काम गर्दा गर्दा तपाईँ कोही बेला इम्प्लोयरसँग हुँदा हुँदै पनि हामी प्रार्थना गर्न सक्छौँ। यदि हामीले त्यो गर्न सकिरहेको छैनौँ भने चाहिँ त्यहाँ पनि हाम्रो के भन्छ मूर्ति पूजा जस्तै काम भइरहेको हुन्छ हाम्रो जीवनबाट। अनि नम्बर 4 आइसके है, we are living to get the next thing on our list. हामी जहिले पनि के गर्छौँ भनेदेखिलाई नि हाम्रो अर्को लिस्टमा, हाम्रो प्लानमा हामी बाँचिरहेको हुन्छौँ। अब हामी के गर्नुपर्छ नेक्स्ट? हामी सबैजना त्यही दौडमा छौँ है। अब मेरो गोल के छ, what is next, म के गर्नुपर्छ, अब मेरो के छ? जहिले पनि त्यो लिस्टमा हामीले के राखेको छौँ, त्यो लिस्टको पछाडि हामी कुदिरहेका हुन्छौँ। Instead of walk with God क्या, हामी चाहिँ परमेश्वरसँग हिँड्नुको बदला चाहिँ हामी आफ्नै पारा भाकामा, आफ्नै योजनामा, आफ्नै प्लानिङमा हामी चाहिँ हिँडिरहेको हुन्छौँ। अब म मेरो इक्जाम्पल दिँदै गर्दाखेरि म इजरायलमा आएको छु। अनि इजरायलमा अलमोस्ट मेरो 3.5 वर्ष कम्प्लिट भयो, अब 4 वर्ष लाग्न आँट्यो। अनि मेरो टार्गेट है, मेरो गोल, मेरो नेक्स्ट, मेरो लिस्टमा के छ त्यसको लागि म काम गर्दैछु नि त होइन। हामी सबैजना त्यस्तै छौँ। कतिजनाले के के बनाउनु भएको छ लिस्टहरू होइन, त्यो लिस्टको पछाडि हामी बाँचिरहेका छौँ। तपाईँलाई मैले भन्दै गर्दाखेरि नबनाउनुहोस् भनेको होइन, तर यो चाहिँ सेकेन्डरी हुनुपर्छ। लिस्ट, त्यो हाम्रो लिस्टभन्दा पहिलो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले नै हामीलाई सबै कुरा दिनुभएको नि त। अघि हामीले भजनहरू गाउँदै थियौँ होइन, यीशुले मलाई सब थोक दिनुभयो, यसकारण गाउनेछु, सबलाई सुनाउनेछु भनेर हामीले गीत चाहिँ भन्छौँ। तर सब थोक दिनुहुने परमेश्वरमाथि भरोसा चाहिँ गर्दैनौँ। तर आफै कोसिस क्या, आफै कोसिस, आफै त्यो लिस्टमा अब what is next, मैले घर बनाएँ, अब एउटा गाडी, अब गाडी किनेँ, अब एउटा यस्तो मेरो छोराछोरीलाई अब यो लेभलदेखि अर्को लेभलको स्टडिजमा म गर्छु। अफकोर्स गर्नुपर्छ, तर त्यो चाहिँ परमेश्वरमा भएर परमेश्वरलाई नै हामी सुम्पौँ त्यो कुराहरू। थुप्रै आमा दिदीबहिनीले आफ्नो छोराछोरीको लागि थुप्रै फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ नि। कतिजनाको सानो छ, कतिजनाको बढ्दैछ, टिनेजमा छ, कतिजनाको जवान भइसकेको छ। तपाईँहरूले त्यो लिस्टमा छोराछोरीको करियरको, एडुकेसनको लिस्टमा तपाईँले के राख्नुभएको छ त्यसको पछाडि मात्रै भाग्ने होइन। यदि हामी विचार गरौँ है, हामी यदि त्यसको पछाडि छोराछोरी अनि उनीहरूको भविष्यको लागि हामी दौडिरहेका छौँ, बाँचिरहेका छौँ भने चाहिँ नि होसियार, हाम्रो मूर्ति पूजा चाहिँ कस्तो रहेछ हामी होस गरौँ। इजरायलीहरूले त त्यहाँनिर डङ डङ मूर्ति बनाएको थियो, तर आज हामीले कसरी मूर्तिलाई पुजिरहेछौँ, कसरी मूर्ति बनाइरहेछ हाम्रो हृदयमा। अनि अर्को, our happiness is dependent on someone other than God. परमेश्वर बाहेक अरू कसैमाथि हाम्रो खुसी, हाम्रो आनन्द खोजिरहेका हुन्छौँ।
आदमले पनि त्यही गरेको थियो एक्ज्याक्टली। हामीले उत्पत्ति 2:18-19तिर हेऱ्यौँ भने नि, प्रभुले एक्लै रहनु चाहिँ उचित छैन है भनेर चाहिँ साथी दिँदै गर्दाखेरि नै परमेश्वरलाई बिर्सेर नि त्यो साथीसँग नै आनन्द खोजिरहेको थियो, खुसी खोजिरहेको थियो। हामी विचार गरौँ, हामीले के कुरामा र कोसँग चाहिँ हामीले आनन्द अनि खुसी खोजिरहेका छौँ। थुप्रैजनाको पैसामा आनन्द हुनसक्छ होइन, मनी is everything भन्नेहरू सबै कतिजना हुनुहुन्छ। अनि थुप्रैजना पार्टनरसँग तपाईँ आनन्द लिनु चाहनुहुन्छ, कतिजनाको गर्लफ्रेन्ड बोयफ्रेन्ड, कतिजनाको हस्बेन्ड एन्ड वाइफ, कतिजनाको आमा बुवा पनि हुनसक्छ होइन। त्यहाँ पनि खुसी खोज्नु, कतिजनाको छोराछोरीमै मेरो त सबै खुसी छ भन्नेहरू हुन्छ। यो होइन, हामी खुसी हुनुपर्छ आफ्नो परिवार, आफ्नो लभ वान्सहरूसँग हामी खुसी हुनुपर्छ, हामी आनन्द गर्नुपर्छ। तर हाम्रो आनन्द उनीहरूमाथि नै निर्भर गराउनु हुँदैन। उनीहरू छ र नै म आनन्दित छु भन्नु चाहिँ हुँदैन, उसको कारणले मात्रै म खुसी छु भन्नु चाहिँ हुँदैन। तर हाम्रो आनन्द र हाम्रो खुसी चाहिँ परमेश्वरमा खोज्नुपर्छ। यदि आज हामीले थोक अनि मानिसमाथि, हामीले पैसामाथि हाम्रो खुसी र आनन्दलाई खोजिरहेको छ भने चाहिँ that's danger. हामीले चाहिँ परमेश्वरमा आनन्द खोज्नुपर्छ। अनि यदि हामीले परमेश्वरमा आनन्द खोजेको छैनौँ, परमेश्वरमाथि हामी खुसी, परमेश्वरमा नै हामी खुसी हुन्छौँ, रमाउँछौँ भन्ने कुरालाई हामीले थाहा गर्न सकेको छैनौँ। हाम्रो लागि व्यक्ति विशेष खुसी पार्ने हो, मेरो लागि चाहिँ मेरो श्रीमान हो सबसे खुसी राख्ने भनेर हामी भन्छौँ भने चाहिँ हाम्रो जीवनबाट मूर्ति पूजाको काम भइरहेको छ। अनि अर्को पोइन्टमा आइपुगेको छु, we need to know everything about everyone. हाम्रो चाहिँ कस्तो हुन्छ भने नि, हामी चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ सबैको बारेमा सबै कुरा थाहा होस् भन्ने त्यो हुन्छ नि, त्यो कुरामा पनि हामी बाँचिरहेको हुन्छौँ। जस्तै मलाई बहिनी सृजनाको बारेमा इच एन्ड एभ्रिथिङ थाहा हुनुपर्छ भन्ने क्या मान्छे त्यो एउटा खुल्दुली राख्ने मान्छे हुन्छ, इन्फर्मेसन त्यो कुराहरू त्यो कलेक्ट गर्ने हुन्छ क्या। ऊ को हो, उसको श्रीमान के गर्छ, उसको नानी कहाँ पढ्छ, उसको ब्याङ्कमा कति पैसा छ, उसले घर कति तल, हरेक कुरा इन्फर्मेसन। अनि ऊ कतिको स्पिरिचुअल छ, कतिको शारीरिक छ, कतिको उसले प्रार्थना गर्छ, यो कुराहरू हामी याद गरिरहेका हुन्छौँ चर्चभित्र है। मैले बाहिर कुरा गरेको छुइनँ। इन्फर्मेसन कलेक्ट गर्ने हाम्रोमा त्यो खालके कुराहरू छ भनेदेखिलाई चाहिँ नि हामीले त्यो पनि हाम्रो लागि चाहिँ के हो, त्यसलाई चाहिँ के भन्दो रहेछ भने नि इन्फर्मेसन आइडोल्ट्री भन्दो रहेछ। अरूको विषयमा बेसी जान्नु खोज्ने क्या, अरूको विषयमा जान्नु राम्रो हो, तपाईँले मलाई चिन्नु राम्रो कुरा हो, तपाईँले मेरो बारेमा थाहा पाउनु राम्रो कुरा हो, तर नि सबै कुरा थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ छैन। सबै कुरो मलाई मेरो तपाईँहरूको बारेमा थाहा होस् अनि मेरो बारेमा सबै कुरा थाहा होस् भन्नु जरुरी छैन। अनि यो कुराले चाहिँ नि हामीले एकअर्काको न्याय गरी पठाउँछौँ। जब तपाईँको कमजोरी, तपाईँको दुर्बलता, तपाईँ कुन कुरामा तपाईँको कमी घटी छ त्यो कुरालाई मैले थाहा पाएँ भने नि मैले तपाईँलाई न्याय गरी पठाउँछु। डरलाग्दो कुरा न्याय गर्नु भन्ने कुरा चाहिँ हाम्रो हातमा छैन। अनि जब हामीले यो कुरालाई गर्दछौँ भनेदेखिलाई नि त्यहाँबाट पनि हामीले मूर्ति पूजा गरिरहेका हुन्छौँ। घडी नहेर्नु होला कृपा गरेर, म छिटो छिटो आफै हेरिरहेको छु घडी। अनि नम्बर 7मा, our position in the church is more important than a walk with God. अब बाहिरको पोजिसनको, बाहिरको स्थानहरूको मैले कुरा गरेको छुइनँ, तर मण्डलीभित्र हाम्रो स्थान, हाम्रो पदहरूको लागि चाहिँ हामी के गरिरहेका छौँ, लडिरहेका हुन्छौँ। ऊ चाहिँ प्रेयर कोअर्डिनेटर अरे नि त, म त होइन, म त साधारण विश्वासी। ऊ चाहिँ वर्सिप लिडर अरे, ऊ चाहिँ डिकन अरे, एल्डर अरे नि त। यो कुराहरूले नि मण्डलीमा भेदभाव, एकअर्का त्यो हुन्छ नि, के भन्छ, डिफ्रेन्सिएटलाई त्यो ऊ चाहिँ फल्ना म चाहिँ ढिस्को भन्ने कुराहरू आउँदै गर्दाखेरि चाहिँ फुट र विभाजनको कुराहरू आउँछ, ल्याउँछ। अनि थुप्रैचोटि ऊ त अगुवा हो, उसले गर्नुपर्छ, हामी त विश्वासी, हामीले गर्नु हामीलाई जरुरी छैन भन्ने कुरा आउँछ। जब हामी पद र हामी पोजिसनको कुरा गर्छौँ र हेर्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरसितको हिँडाइभन्दा बढी जब हामी हाम्रो पद र स्थानलाई महत्त्व दिन थाल्छौँ भने त्यो स्थान वा पद नै हाम्रो लागि चाहिँ के हुन्छ, मूर्ति जस्तो हुन्छ। अब मैले पदमा बस्नुहुनेहरूलाई पनि भन्दैछु यो कुरा। जब हामी अभिषेक भएका छ, हाम्रो बोलावट, हाम्रो कलिङ, हाम्रो सेवकाईमा एउटा पर्टिकुलर सेवकाईमा छ अरे, फर इक्जाम्पल मलाई वर्सिपको छ अरे है, मलाई थाहा छैन छ छैन, तर वर्सिपको छ अरे, अनि मैले मेरो स्थान चाहिँ म कसैलाई दिँदिनँ, म चाहिँ मै हुनुपर्छ, जबसम्म म यो चर्चमा छु मै हुनुपर्छ। उनीहरू त तिमीहरू त भर्खर आएकोहरू हो, तिमीहरूले केही जान्दैनौ, म त यो स्टार्ट हुनुदेखिको, यो सङ्गति सुरु भएकोदेखिको मै गर्दै आएको। अगुवाहरूले त्यसो भन्यो भनेदेखिलाई चाहिँ नि त्यहाँ त्यो पनि एउटा एक प्रकारको मूर्ति पूजा नै हो। हामीले स्थानलाई, हाम्रो पदलाई, हाम्रो पोजिसनलाई चाहिँ मूर्ति बनाइरहेका हुन्छौँ। तर परमेश्वरले हामीलाई जहाँ लानुहुन्छ, जसरी हामीलाई चलाउनुहुन्छ, जुन स्थानमा आज म यहाँ छु, मैले लिड गर्दैछु अरे, वर्सिप लिड गर्दैछु अरे, तर मलाई भोलिको दिन परमेश्वरले होइन तैँले त्यहाँनिर गएर एउटा सानो सेवकाई गर, तैँले एक गिलास पानी बाँड्ने काम गरे भन्यो भने पनि मैले गर्नु सक्नु पऱ्यो नि त। अनि यदि आज हाम्रो जीवनबाट हामीले ठुलो ठुलो कुरा आफ्नो स्थानहरू मात्र खोजिरहेका छौँ अथवा आफ्नो स्थान हामीबाट हामी हट्न खोजेका छैनौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर पनि मूर्ति पूजा भइरहेको हुन्छ। अनि लास्ट पोइन्टमा आएको छु, we refuse to give up a sin. यो चाहिँ एकदमै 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 हामीले गरिराखेको कुरा है। हामी जहिले पनि हामीले के गर्छौँ भने नि, पाप यो हो, यो चाहिँ सिन हो भनेर थाहा भएर पनि हामीले के गरेका छौँ, त्यसलाई चिन्नु त चिनेका छौँ, तर हाम्रो जीवनबाट गरिराखेका छौँ। यो चाहिँ गर्नु हुँदैन, मैले यो चाहिँ परमेश्वरको वचनले पाप भनेको छ भनेर जब हामीले थाहा पाउँछौँ भने पनि हामीले त्यो चाहिँ गरिराखेका हुन्छौँ। पापलाई रिफ्युज गर्नु पनि मूर्ति पूजा रहेछ। अब पाप यत्रो यत्रो पापहरू गरेको छैनौँ हामीले, हामी यहाँ कोही पनि मर्डररहरू छैनौँ, कोही पनि हामी डरलाग्दो पाप गरेर हामी आएका छैनौँ, तर हाम्रो जीवनबाट हामीले चिनेको छौँ नि त। पाप त सानो सानो कुरा हुन्छ नि त होइन। अघि मैले स्टार्टिङदेखिकै भन्दै थिएँ, ग्रज राख्नु, रिस राख्नु, क्षमा नदिनु, अनि पदलाई खोज्नु अथवा पदबाट आफ्नो पदलाई नै माया गर्नु, हो यस्तो सानो सानो पाप है। मैले जति पनि माथि भने, यहाँनिर मैले जति पनि पोइन्ट्सहरू भने, आफ्नो चोटलाई नबिर्सनु, प्रार्थना चाहिएको बेलामा मात्रै प्रार्थना गर्नु, यी सबै कुराहरू जब हामीले थाहा पाउँछौँ this is रङ भन्ने कुरालाई, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरालाई हामीले थाहा पाउँदा पाउँदा पनि हामीले गरिपठाउँछौँ। अनि यो चाहिँ सबैभन्दा ठुलो सबै मूर्ति पूजाहरूको त्यो चाहिँ मूल हो। बुझ्नु हुँदैछ कि हुँदै छैन है? र म अन्ततिर आइसकेको छु। यहाँनिर पहिलो यूहन्ना 5:21 एकपल्ट सबैले पढौँ न। पाउनुभयो? पहिलो यूहन्ना हुन्छ, पाउनुभयो 5:21। यहाँ यसरी लेखेको छ, हामी पढौँ ल। हे मेरा साना केटाकेटी हो, मूर्तिहरूबाट जोगिएर बस। आमेन। अब यहाँनिर हामीले अघिदेखि मैले भन्दैछु है, यहाँनिर यूहन्नाले पनि भन्नुभएको छ, उसको पहिलो यूहन्नाको 5को अन्तिम उहाँको पत्र एन्ड गर्दै गर्दा चाहिँ उहाँले के भन्नुभएको छ भने, हे मेरा साना केटाकेटी हो, मूर्तिहरूबाट चाहिँ जोगिएर बस है भनेर लेखिएको छ। अनि आज हामी किन चाहिँ भन्नुभएको, बाइबलमा किन त्यस्तो लेखेको भन्नुको मतलब हामी बाटोमा हिँड्दै गर्दाखेरि मूर्ति देख्यो भने हामी जोगिनु भनेको हो होइन नि। तर हामीले अहिले हेर्दै गरेको यी मूर्तिहरूबाट, हाम्रो जीवनबाट हामीले हेर्दै गरेको, मैले अस्तिको वचनमा भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर मैले मेटेरियल कुराहरू मूर्ति हो भन्ने कुरालाई भन्दै थिएँ नि। आज हाम्रो जीवनमा यो अहिले मैले भनेको कुराहरू चाहिँ एज एन आइडल, मूर्तिको रूपमा हामीले भेटाएका छौँ। त्यो कारणले गर्दा यूहन्नाले भन्नुहुन्छ, मेरो सानो केटाकेटी हो, तिमीहरू चाहिँ मूर्तिहरूबाट चाहिँ अलग बस अथवा होसियार बस भनेर भन्दछ। अनि अर्को चाहिँ यहाँनिर अब हाम्रो हृदयमा भएको यो कुराहरू जुन चाहिँ मूर्तिहरू अहिले मैले भने, जुन जुन पोइन्ट्सहरू तपाईँहरूलाई बताएँ नि, यो कुराहरू चाहिँ पुरानो नियममा हेऱ्यो भने चाहिँ व्यवस्था 7:15, व्यवस्था 12:3 देखि हामीले हेऱ्यो भने प्रस्थान 34:3, म एउटा चाहिँ पढ्छु ल, एउटा चाहिँ पढ्छु अनि म अन्त अन्तमा आइपुगेको छु। म व्यवस्था 12को नि 3लाई चाहिँ पढ्छु है। यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है। औ तिनीहरूका वेदीहरू भत्काइदिनु, तिनीहरूका खामाहरू टुक्रा टुक्रा पारिदिनु, औ तिनीहरूका अशेरा मूर्तिहरू आगोमा जलाइदिनु, तिनीहरूका देवताहरूका खोपिएका मूर्तिहरू ढालिदिनु र त्यस ठाउँदेखि तिनीहरूका नाउँ निशानै मेटिदिनु। तर के लेखेको छ 4मा, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका निम्ति चाहिँ त्यसो नगर्नु। अब हेर्नुहोस्, अहिले हाम्रो जीवनमा हामीले हेर्दै गरेको कतिवटा तपाईँले आफैले आफैलाई याद गर्नुभयो, कतिजनाले आफ्नो चोटलाई बिर्सनु भएको छैन, कतिजना आफ्नो इगोलाई राख्नु भएको छ, कतिजनाले आफ्नो पोजिसनलाई, कतिजनाले यो कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हाम्रो जीवनमा मूर्ति जस्तो, हाम्रो हृदयमा मूर्ति जस्तो बसेको छ भने चाहिँ अहिले हामीले पढ्दै गरेको व्यवस्थाको पुस्तकले के भन्छ, तिनीहरूलाई चाहिँ भत्काइदिनु, तिनीहरूलाई चाहिँ टुक्रा टुक्रा पारिदिनु, तिनीहरूको गढहरूलाई उखेलिदिनु भनेर भन्दछ। अनि आज तपाईँ र हामीले गीत पनि सुन्छौँ नि होइन, एड्रियन देवानको मिठो छ, मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस् र तिनीहरूको गल्लीहरूलाई भत्काइदिनुहोस्। आज हाम्रो हृदयमा यस्तो खालको मूर्तिहरू छ भने चाहिँ नि हामीले भत्काउनु जरुरी छ, तोड्नु जरुरी छ, टुक्रा टुक्रा पार्नु जरुरी छ। तब मात्र हामी चाहिँ परमेश्वरको आराधक बन्न सक्छौँ। आमेन। अनि आज हामी जान्दछौँ कि हामी हरेकजना चाहिँ आज हामी चाहिँ मूर्ति पूजक होइन, तर कसको सेवक हो? परमेश्वरको। अनि यो कुराहरूलाई हामीले हृदयमा स्थान दिएका छौँ भनेदेखिलाई आज हामीले परमेश्वरको अगाडि गएर भत्काउनु, टुक्राउनु, तोड्नु जरुरी छ। अन्तमा यहाँनिर म एउटा पढ्न चाहन्छु। किन भत्काउनु, किन तोड्नु, किन मूर्तिहरूलाई हाम्रो जीवनबाट भत्काउनु भन्दाखेरि नि यहाँनिर चाहिँ मूर्तिहरूले चाहिँ जहिले पनि हामीलाई निराशा तुल्याउँछ। मैले भने नि, हामीले मान्छेमाथि आनन्द खुसी खोजेको छौँ भने नि मान्छेले एक दिन न एक दिन तपाईँलाई निराशा पार्छ, सधैँभरि खुसी दिँदैन नि त। पैसालाई हामीले मूर्ति तुल्याएको छ, पैसा नै सबै कुरो, मनी is everything भनेको छ भने पैसाले पनि हाम्रो खुसीलाई किन्न सक्दैन। यदि हामी हस्पिटलको बेडमा साह्रो छ, हामी जीवन र मृत्युसँग जुझिरहेको छ भने त्यो पैसा पनि काम लाग्दैन। थुप्रै मैले भन्दै गरेको थुप्रै कुराहरू जब हामी यो कुराहरूमाथि, हाम्रो पावर पोजिसनमाथि हामी भर परेको छौँ, म यो कुरा, म चर्चको यो पदमा छु भन्ने कुरामाथि घमण्ड गरेको छौँ भने एक दिन त्यो पदबाट पनि हामी निस्किँदै गर्दा हामी के हुन्छ, निराश हुन्छौँ। त्यो कारण भन्छ आइडोलेट्री लिड्स टु डिसपोइन्टमेन्ट। जहिले पनि हामीलाई डिसपोइन्ट गराउँछ, जहिले पनि निराश गराउँछ मूर्ति पूजाले जहिले पनि। त्यो कारणले गर्दा आज हामी परमेश्वरको आराधकहरू चाहिँ कहिले पनि निराशा, हामी परमेश्वरको जब आराधना गर्छौँ, जब परमेश्वरलाई हाम्रो जीवन सुम्पन्छौँ भने हामीलाई एक प्रकारको आनन्द लाग्छ। हामी निराशमा छौँ भने पनि हाम्रो आशा हाम्रो प्रभुमा फेरि पनि जागेर आउँछ।
त्यो कारणले गर्दा नि मूर्तिहरूले हामीलाई टेम्पोररी शान्ति र सन्तुष्टि दिन्छ, जसको कारण हामीमा फ्रस्ट्रेसन, डिप्रेसन अनि स्पिरिचुअल एम्प्टिनेसको कुराहरू मात्र ल्याउँछ। मैले भन्दै गरेको मूर्तिहरूले चाहिँ यो कुरा मात्रै ल्याउँछ, एकछिन सुख दिन्छ, एकछिन आनन्द दिन्छ, एकछिन पैसाले हामीलाई सुख दिन्छ, हाम्रो नजिकको व्यक्तिले हामीलाई माया दिन्छ, केयर गर्छ, तर त्यो चाहिँ एकछिन। सन्तुष्टि र आनन्द चाहिँ केवल परमेश्वरबाट मात्र आउँछ। त्यो कारणले गर्दाखेरि आज हामीले जति नै हाम्रो जीवनमा त्यो मूर्तिहरूलाई हामीले स्थान दिएका छौँ भने चाहिँ कहीँ न कहीँ हाम्रो स्पिरिचुअल एम्प्टिनेस, हामीलाई आत्मामा हामीलाई त्यसले रित्तोपना ल्याउँछ। मूर्ति पूजाले चाहिँ जहिले पनि हाम्रो आत्मामा रित्तोपना लिएर आउँछ। त्यो कारणले गर्दा हाम्रो हृदयको, म अन्तमा आइसकेको छु है, म हाम्रो हृदयको मूर्तिहरूलाई चाहिँ भत्काउनु जरुरी छ, टुक्राउन जरुरी छ। आज यो वचनलाई सुन्दै गर्दाखेरि मलाई थाहा छैन तपाईँहरूले कसरी आफूलाई जाँच्दै हुनुहुन्छ, कुन ठाउँको मूर्तिहरूलाई देख्नु भएको छ, तपाईँको हृदयमा कुन चाहिँ मूर्तिहरूलाई राख्नुभएको छ, कुन चाहिँ मूर्तिलाई पूजा गरिराख्नु भएको छ, हामी विचार गरौँ अनि त्यो कुराहरूलाई हामी परमेश्वरको वेदीमा हामी ल्याउँ अनि भत्काउँ, टुक्रा टुक्रा पारौँ है, किनभने त्यसले चाहिँ हामीलाई जहिले पनि निराशा बनाउँछ। त्यो कारणले गर्दा हाम्रो आशा दिनुहुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई माया गर्नुहुने प्रभुले चाहिँ जहिले पनि हामीलाई कहिले फर्केर आउँछ, कहिले त्यो मूर्तिदेखि फर्केर म प्रति आउँछ। जसरी इजरायलीहरूलाई उहाँले भन्नुभएको थियो नि होइन, हामीले हिजो मात्र पनि वचन सुन्दै थियौँ, इजरायलीहरूलाई कहिले आउँछ भनेर बार बार प्रभुले चाहिँ होसेको जीवनबाट के गर्नुभयो, होसे अगमवक्ताको जीवनबाट चाहिँ त्यो एउटा उदाहरण दिइराख्नु भएको थियो, म प्रति कहिले फर्केर आउँछ इजरायलीहरू। आज हामीलाई त्यसरी नै परमेश्वरले पर्खिराख्नु भएको छ कि हामी चाहिँ पुरानो जीवन अथवा मूर्ति पूजाको कुराहरू, हाम्रो हृदयमा स्थान दिएको कुराहरूलाई चाहिँ हामी परमेश्वरको वेदीमा लिएर आउनु, परमेश्वरको उपस्थितिमा लिएर आउनु चाहिँ जरुरी छ। हुन्छ, समय भइसकेको कारणले गर्दा आजको वचनलाई म यहीँनिर राख्न चाहन्छु र हामी सबैजना यति बेला प्रार्थना गरौँ अनि रहल।